जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ नि हैन। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हामी गोर्खाली, हामी नेपाली। सबजना ताली बजाइदिनु होला। लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। नेपाली हो, नेपाली। ताली। ननैहरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। ननैहरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल चम्किलो सफा छ छाती, आकाश झैँ फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ नि। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you, thank you, thank you so much.
गरेर जानुभएको छ। म पुनः विनम्र अनुरोध गर्न चाहन्छु वक्ताहरूलाई।
राजाको प्रसादीसम्म उनीहरू खाँदैन, त्यति असहिष्णु छन्। र उनीहरूको लक्ष्य नै हो कि यो देशलाई इसाई बनाउने भनेर लक्ष्य नै हो। अर्को कुरो म एउटा के भन्न चाहन्छु भने यो सरकार यो अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकन जुन संस्था हो त्यसले सहयोग गर्ने भनेको छ, त्यो इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेटेड संस्था हो। इन्डो पेसिफिक रिलेटेड संस्था। यो सामाजिक दृष्टिकोणले पनि यो सन्धि सम्झौता गर्न उपयुक्त छैन र अमेरिकन साम्राज्यवादीहरू यही बहानामा हाम्रो संस्कृति, हाम्रो धर्म मेटाउन आइएनजिओको माध्यमबाट घुसिरहेकै छन्। केही दिन अघिको तपाईँहरूले अमेरिकन राजदूतावासको स्टेटमेन्ट हेर्नुभएको थियो भने त्यहाँ उनीहरूले नेपालमा इसाई धर्मको प्रचार गर्न नपाएको, हिन्दूहरूलाई, बौद्धलाई, किराँतीहरूलाई इसाई बनाउन नपाएकोमा असन्तोष पोखेको छ। र यो इन्डो पेसिफिकसँग सम्बन्ध भएर आएको यो एमसिसी नेपालको हितको विरुद्धमा छ, राष्ट्रियताको विरुद्धमा छ। र यो सरकार भ्रष्टाचारमा चुलुङमा डुबेको छ, एकातिर देश बर्बाद गर्न लागेको छ भने हाम्रो धर्म संस्कृति पनि मेटाउन लागेको छ। र यस्तो सरकार जसले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्दैन, जसले क्रिसमस डेलाई राष्ट्रिय सम्पदा भन्छ, जसले ओमकार परिवार र सनातन धर्मको सम्मान गर्दैन, त्यसलाई यो सरकारमा, यो नेपालमा दुई दिन पनि सत्तामा रहने अधिकार छैन। हामी सबै जागौँ, हामी सबै जाग्यौँ भने यो सरकारले भोलि घुँडा टेक्नुपर्ने हुन्छ। र अन्तमा के म भन्न चाहन्छु भने मुलुक जोगाउन अब हामीले उठ्नै पर्ने भएको छ र नेपालको लागि नेपाली अभियान एउटा आशाको रूपमा हाम्रो अगाडि आएको छ र यसले जुन एजेन्डाहरू बोकेको छ, यसले डुब्नै लागेको नेपाल, सिद्धिनै लागेको नेपाललाई जोगाउँछ र हामी यो नेपालको लागि नेपाल अभियानलाई सबैले आफ्नो आफ्नो क्षेत्रमा सहयोग गरौँ भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र।